स्वागत छ यहाँलाई झरना खबरमा।
धन्यवाद।
अहिले अब यो कोरोनाको महामारी फैलिराखेको छ होइन, यस्तो अवस्थामा तपाईँले आफ्नो समाजसेवाका हातहरू अगाडि बढाइराख्नु भएको छ। तपाईँले आफ्नो परिचयसहित कति सहयोग गर्नुभएको छ, सहयोग गर्नुको उद्देश्य के हो, कहाँ सहयोग गर्नुभएको छ, अलिकति बताइदिनु।
मेरो नाम राम न्यौपाने हो। म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा बसोबास छ। म हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको वडा अध्यक्ष जीवन थापासित समाजसेवी सहयोगीको लागि हिँडेको छु। अहिले नेपालमा जुन विश्वमा भइरहेको कोरोना भाइरसको महामारीले गर्दाखेरि सबै अति विपन्न परिवारलाई राहत स्वरूप भने नगरपालिकाले पनि अलिकति केही रकम घोषणा गरेको थियो। त्यसमा चाहिँ मलाई पनि यसो आस्था आयो कि समाजसेवी गर्न हिँडिरहेको छु। सबैले सहयोग हातहरू फैलाइरहेछ, मलाई नि यसो मनमा लाग्यो। मैले 10,000 रुपियाँ पैसा दिएर 10 10 10 10 5 परिवारले के खान पाउँछन् भनेर मैले 10,000 रुपियाँ दाम चाहिँ मैले एकदम भित्र आत्मादेखि सहयोग गरेको हुँ।
अब तपाईँ जस्तै यस्ता सहयोगी अन्य हातहरूलाई तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट के सुझाव अथवा कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब मेरो तर्फबाट अब जति पनि हाम्रो कागेश्वरी मनोहर नगरपालिकामा स्कुलहरू, फाइनेन्सहरू, व्यक्तिहरू गच्छे अनुसार कोही 5,000, कोही 15,000, कोही 25,000, कोही 51,000 यस्ता यस्ता व्यक्तिहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले भित्री आत्मादेखि सहयोग गरिरहनु भएको छ। उहाँहरूले सल्लाह र सुझाव पनि दिइरहनु भएको छ। त्यसमा चाहिँ हामी सबै लागिपरी गरेका छौँ। वडा अध्यक्षज्यू लगायत म राम न्यौपाने पनि बिहानदेखि बेलुकासम्म एक घन्टा सुद्धा कहीँ घरमा समय टाइम नलिकन बिहान खाना खाने बित्तिकै हिँड्ने, बेलुका 7-8 बजेसम्म तपाईँको राहत कोषको कुपन बाँड्ने, घर घरमा जाने, विपन्न परिवारलाई के कस्तो छ, खाने सामान छ कि छैन, कोठा कोठा गएर हामी वडा अध्यक्षज्यू लगायत म शुद्ध अहिलेसम्म आज बिहानसम्म लागिरहेको छु।
हस्, यहाँलाई आफ्नो कुरा राखिदिनु धन्यवाद।
हजुर,
कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धेरै धेरै हस् त, thank you.